लसो टासिदिले आज चाहिँ भने म तपाईहरुलाई है ताक्मु लुजेनको केही तपाईहरुलाई भिडियो सार्वजनिक गरिरहेको छु। यो भिडियो चाहिँ धेरै पहिलाको हो है। यो चाहिँ हाम्रो भगवान बुद्ध है, उहाँले चाहिँ एउटा बाघिनीलाई है, बाघलाई चाहिँ हैन एउटा आफ्नो शरीर दान गर्नु भइरहेको छ है। हेर्नुहोस् होला हैन, यहाँनिर चाहिँ अब धेरै यहाँनिर चाहिँ अब मान्छेहरू आएर पूजापाठहरू गर्नुहुन्छ। त्यहाँनिर त सुनको उयोहरू के के चिप्काइदिनुहुन्छ, पैसाहरू टालिन्छ ढुङ्गामा हैन। हेर्नुहोस् होला, सानो बुद्ध भगवान है, त्यहाँ खदाहरू पुरा लगाइराखिदिनु भएको छ। तपाईँलाई दर्शन गर्नुहोस् होला तपाईँहरूले सबैजनाले है। आफू तपाईँहरू जानु नसके तापनि मेरो भिडियो मार्फत तपाईँहरूले दर्शन गर्नुहोस् होला भनेर म तपाईँलाई यो भिडियो चाहिँ सार्वजनिक गरिरहेको छु है। हेर्नुहोस् होला, यहाँनिर चाहिँ भगवान पहिला चाहिँ अब राजाको छोरा होइन हुँदाखेरि चाहिँ अब तिनजना चाहिँ दाजुभाइहरू चाहिँ अब सिकार खेल्नु गएको थियो नि त है। सिकार खेल्नु जाँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ एउटा बाघ देख्यो नि त है, बच्चालाई अब दुध दिँदै गरेको है, तर अब एकदमै हड्डी र छाला खालि भइसकेको है। त दुध बच्चाहरूले पनि दुध खुवाउनु नसक्ने, आमालाई खानु नसक्ने, अब त्यस्तो अवस्था हुँदाखेरि चाहिँ होइन, अब तिनजना दाजुभाइ सिकार खेल्नु जाँदाखेरि चाहिँ एकजनाले भाइले चाहिँ देख्दाखेरि चाहिँ होइन, अनि दुईजना दाजुभाइलाई दाजुलाई चाहिँ पठाउनु भयो है। घर पठाएर चाहिँ उहाँले चाहिँ अब एकजनाले चाहिँ उहाँलाई शरीर दान गर्नुभएको नि त। यो चाहिँ यो जग्गा चाहिँ अब त्यो भने चाहिँ अब इतिहासमा चाहिँ अब त्यस्तो छ है, दान गरेको। अनि त्यही बाघको बच्चाहरू चाहिँ भगवान बुद्धको चाहिँ एउटा चेला भएर चाहिँ जन्मिनु भएको भन्नुहुन्छ नि त। यहाँ पाँचवटा डमरुहरू छ होइन, भगवान बुद्धले अब त्यो दान गरेको जग्गा होइन, शरीर दान गरेको जग्गा हो नि त यो चाहिँ। हेर्नुहोस् होला, तपाईँलाई है भिडियो देखाउँदैछु, तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् होला। तपाईँहरू पुग्नु नपाए तापनि मेरो भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छु है। अनि मेरो भिडियोलाई होइन सेयरहरू पनि गर्नुहोस् होला तपाईँहरूले है, लाइक कमेन्ट पनि गर्नुहोस् होला, के कसो लाग्छ होइन। अब हामी त त्यति अब यसको इतिहास हेऱ्यो भने त धेरै गहिराइ छ है। अनि एक्सक्युज मी, अनि हेर्नुहोस् होला, यहाँनिर चाहिँ अब भगवान बुद्ध है बसिरहनु भएको छ। अनि पाँचजना चेलाहरूलाई चाहिँ शिक्षा दिनुभइरहेछ। जति अघि तपाईँलाई देखाएँ नि त्यो पाँचजना अब बाघको बच्चा डमरू है, उनीहरू चाहिँ अब भगवान बुद्धको नै है शिष्य, एकदमै राम्रो चेला भएर चाहिँ अब जन्मिनु भएको रहेछ नि त है। त्यो भएर चाहिँ भगवान बुद्धमाथि चाहिँ एउटा ठुलो आभार राखेर है दुई हात जोडेर चाहिँ शिक्षा ज्ञान लिनुहुँदैछ उहाँले होइन, उहाँको प्रवचन सुन्नुहुँदैछ होइन। उहाँको नाम पनि मेन्सन गरिदिएको छु है, मैले चाहिँ भनेको छुइनँ, यहाँनिर नै तपाईँलाई देखाइराखिदिएको छु है। पाँचजना भिक्षु है बसिराख्नु भएको छ वरिपरि। अनि बुद्ध भगवानले चाहिँ केही सन्देश है उपदेश दिनु भइरहेको छ। अब रातपात पनि पर्दै पर्दै गएको छ नि त है। त्यो भएर अब हामी पनि त्यहाँबाट चाहिँ तमुलोजेन बुद्ध गया ए त्यहाँबाट चाहिँ अब नमो बुद्धबाट चाहिँ अब हामी चाहिँ निक्लिनु उठेको है। अब हामी घरतर्फ पनि लाग्ने। हेर्नुहोस् होला, दर्शन गर्नुहोस्। अब यो भिडियो चाहिँ मैले किन चाहिँ तपाईँलाई गरेको भन्दा दर्शन गर्नुहोस् भनेर चाहिँ मैले तपाईँलाई बनाएको यो भिडियो चाहिँ है। अब यहाँनिर चाहिँ चढ्नुहुँदैछ बाघको बच्चाहरू है, बाघ अनि बाघिनी है। Thank you for watching video है, हेरेर अनि लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् होला। हजुरहरूको लागि नै मैले यो भिडियो है ल्याएर आएको है। यो भिडियो चाहिँ मेरो पेन ड्राइभमा चाहिँ होइन क्याप गरेर राखेको रहेछु है, धेरै वर्ष भएको थियो है। हस् त, bye bye, thank you for watching.